बेला थियो, गर्मीको बेलामा व्यक्तिहरूलाई प्यासले सताएको हुन्छ। प्यासले सताएर कुनै कुवामा गए, कुवामा गएको त प्यासले आत्तिएको रहेछन्, सबै लाइन बसेका छन्। अनि पानी पिउन लाए एउटा व्यक्तिले पानी पियो धारामा अथवा त्यो मूल पानीमा, यसरी चाहिँ यसरी पियो। अब पर्खिनै सकेन अर्कोले त, प्यासले छटपटिएर एकदम कति बेला पानी पिउँ कति बेला पानी पिउँ भएको अर्को व्यक्तिले के गर्यो, कुइनाबाट यता छुइँदै थियो, कुइनाबाट छुइँदै गरेकोमा अर्कोले हात थाप्यो। फेरि अर्कोको पनि फेरि पछि पनि लाइन छ एकदम पुरै धेरैजनाको कति दर्जनको प्यासले खटिन होइन खपिन सक्नु भएर फेरि जुठो होस् कि चोखो होस् त्यति बेला मतलब हुन्छ त प्राण जाने बेला हुँदैन। त्यसो भएर अर्काको उसबाट आएको भए पनि जसरी प्यास लागेको बेलामा त्यो अभावको ठाउँमा कि जस्तै मरुभूमिमा पानी पाए जस्तै, त्यो मरुभूमिमा जहाँ उठमा हिँडिरहेको हुन्छ नि पानी पाइँदैन। विदेश त्यस्तो देशहरू पनि छन् नि विदेशमा। हाम्रो नेपालको सबै कुरा भएको राम्रो, यो त देवभूमि। अब यहाँ कतिला व्यक्तिको हातमा चाबी, तालचा चाबी नमिलेर पो त होइन, तर यहाँ जस्तो सम्पत्ति त कहाँ छ र, कहीँ पनि छैन नि। बोल भक्तवत्सल भगवानको, देवभूमि पुण्यभूमि नेपालको, नेपाल आमाको जय जय श्रीमन्नारायण। त्यसो भएर परम विलक्षण भोग दिव्य चाहिँ यस्तो चाहिँ भोग प्राप्त गरौँ भनेको त्यही हो। अन्नम ब्रह्मेति विजानात। अघि के बताउँदै थिएँ, अब पानी पिउन गएको थिएँ है, पानी पिउन गइरहेका थिएँ। अनि अर्कोको कुइना मुनि अर्कोको कुइना पछाडि यसरी हात थापेर पिउँदै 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 पिउनेको लावा लस्कर लाग्यो। भनेको मतलब हेर्नु त प्यासले नखटिँदा त्यहाँ कस्तो अवस्था हुन्छ नि। हो जस्तो प्रकारले प्यास लागेको व्यक्तिले जसरी पानी अर्कोको अर्कोले दिएको त्यो अभावमा महत्त्व हुन्छ नि त, जहाँ छैन त्यहाँ महत्त्व हुन्छ। हो त्यस्तै यो परम्परागत ज्ञान पनि त्यस्तै अरे। त्यो मिठो किन भयो त त्यहाँ भन्दा अर्कोले जुन पानी प्याए त्यो धाराबाट पाएको पानी एउटै हो नि त, त्यो कुइनाबाट झरेको त्यही अहिले घिउ झरेको भनेको ज्ञान झरेको, त ज्ञान झरेको त्यो ज्ञानलाई चाहिँ आचार्य परम्परा अनुसार एउटाले अर्कोले अर्कोले लिँदै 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 गरेर आएको त्यस्तो प्रकारको चाहिँ घिउ चुहिएको भनेको त्यो रसमय छ, ज्ञान अत्यन्त पायस भनेको दिव्य छ। त्यस्तो प्रकारको चाहिँ अन्न प्राप्त गरौँ भनेको दिव्य ज्ञान प्राप्त गरेर गरौँ, स्वरूप ज्ञान प्राप्त गरौँ भन्ने कुरा हो। अब विवाह त जोडिहाल्नु पऱ्यो। अब यता बाजा बज्नलाई, पञ्चे बाजाहरू आउनलाई है, अब ढिलो भइसकेको छ लगन, अब फेरि जान्छ होला छुट्ला फेरि। बोल भक्तवत्सल भगवानको। अब छिट्टै छिट्टै विवाह उत्सव गर्ने। अब कसरी आउनुभयो त दुलाहा तयारी बताइहालौँ अहिले, फेरि हल्लाले फेरि केही सुनिँदैन। श्री आनन्द कन्द भगवानको। रङ्गनाथ भगवान हेर्नु त, आज रङ्गनाथ भगवान चाहिँ विवाहको लागि गोदा देवीले स्वयंवरको माला लिएर बस्नुभएको थियो धर्मीनव्य नगरमा। ध्यान दिनु है विवाहको प्रसङ्ग 2 मिनट। त त्यस पछाडि रङ्गनाथ भगवानले गरुडजीलाई भन्नुभयो, धेरै धेरै दिव्य देशका सबै भगवानले गोदा देवीलाई चाहनुभयो अरे। अब गोदाको भक्ति, गोदाको प्रेम, सबैले प्रेम गर्नुभयो, सबैले मैले गोदालाई वरण गर्न पाए हुन्थ्यो भनेर 108 दिव्य देशका सबै भगवानले चाहनुभएको थियो। तर गरुडजीलाई सुटुक्क भगवानले भन्नुभएछ, गरुडजीलाई भन्नुभयो रङ्गनाथ भगवानले, छिट्टै मलाई लिएर जाऊ है, तिमीले छिट्टै लग्यौ भनेदेखि सबैभन्दा अगाडि मलाई लग्यो भनेदेखि तिमीलाई मेरो बराबर आसन मिल्नेछ। गरुडजीलाई भन्नुभयो। ध्यान दिनु होला, ज्यादै महत्त्वपूर्ण कुरा। त्यस भएर श्री आनन्द कन्द भगवानको, श्री लक्ष्मी वेङ्कटेश्वर भगवानको,